हौ साथी, खतरा आउँदैछ त, तपाईँलाई जोडी मिल्ने क्या?
ए साथी, बाटोमा जो पनि हिँड्छ कि मेरै जोडी हुन्छ र?
ए साथी, तपाईँ जोडी नपाएर भौतारी राख्नु भएको छ, यसो देखेर जोडी मिल्छ भनेर भनेको त, नरिसाउनु न साथी।
उसो भए जाउँ न साथी, कहाँबाट आएको रहेछन् यसो बुझौँ, टाइम पास पनि हुन्छ।
ओ लु हेर लु हेर, साथी त मस्किहालेको, लु जाउँ।
जाउँ। को अन्तरे काजी रे? अन्तरे काजीको घर त उ त्यो होइन र साथी?
खोइ साथी, मलाई पनि लागेको त त्यस्तै छ, तर म त्यति त्यता गएको छुइनँ, सायद होला कि।
ए, तपाईँहरू पनि यही टोलको मान्छे भएर पनि कस्तो होला भन्नुहुन्छ हौ।
यसो हेर्दा त नेता जस्तो देखिनुहुन्छ, अनि आफ्नै गाउँघरको टोलको घर कुन हो भनेर थाहा नहुने तपाईँहरू?
साथी, के हामी नेता नै हौँ त?
हो त नि, रिटायर भएको नेता हो नि।
ए, त्यही भएर त काम नलाग्ने नेता रहेछ।
मान्छे त यार जङ्गी पो रहेछ त।
मलाई त बोली साह्रै मन पर्यो हौ साथी।
अब चाहिँ साथीले फेला परेको छ, जोडी मिल्छ जस्तो छ है साथी।
के हो र साथी, के अब मेरो कपाल फुल्ने भयो त?
हे मितमा कहाँ घुमिराख्नु तपाईँहरू? वृद्धाश्रमबाट म्याम आउनु भएको छ कि, आउनु न।
ए, उता वृद्धाश्रमबाट अस्तिको मेम आउनु भएछ क्या, जाउँ जाउँ जाउँ।
ए हो, ल जाउँ
जाउँ।
होइन आन्टी, त्यो बुढाहरू तपाईँलाई कस्तो लाग्यो?
होइन, जस्तो सुकै हो त बाटोमा हिँड्ने मान्छे, तँलाई किन चाहियो र?
हे आन्टी, कसरी चम्केर बोल्दै देख्नु भएन?
हे, जहिले नै देख्छ र चम्केको र चम्केको, हिँड, ढिलो भइसक्यो।
नमस्ते म्याम, नमस्ते।
नमस्ते साइलाबा, नमस्ते। आउनुहोस् आउनुहोस्, म त हजुरलाई भेट्न आएको।
निकै टाइम पर्खिनु पर्यो होला है म्याम।
होइन होइन साइलाबा, म पनि भर्खर भर्खरै आएको हो, यहाँ गफ गरेर बसिरहेको दिदीसँग।
ए, हामी पनि यहाँ घरमा बस्दा बस्दा अलिक बोर भइयो, अनि यसो पसलतिर घुमेर आएको नि।
साइलाबा, तपाईँहरू चाँडै आउनु भएछ र, नभए त म्यामलाई हतार हतार नै छ भन्नुहुन्थ्यो, झनैले हिँडिसकेको।
म्याम, भनौँ भने अलि अप्ठ्यारो, कस्तो हतार गर्नुभएको? चुरोट सल्काउन आएको जस्तो गर्नुभयो त तपाईँले।
दाइ, तपाईँले डाइलेक्ट त खतरा हान्नुभयो त, अस्ति पूर्व गयो भन्थ्यो, त्यहीँ सिकेर आउनुभयो कि क्या?
ओहो दाइ, हजुरले त डाइलेक्ट त खतरा खानुभयो त होइन?
म्याम, यस्तो डाइलगले उहाँलाई केही फरक पर्दैन। अघि हामी आउँदै थियौँ नि, बाटामा खतरा डाइलग खाएर आउनुभएको छ।
साथी, तपाईँले अरू साथीहरू पाएँ भनेर के मलाई एक्लै बनाएर मेरो खिल्ली उडाउनु खोज्नुभएको?
बिचरा साइलाबाले के खिल्ली उडाउनु नि दाइ, बाटोमा हजुरले डाइलेक्ट खानुभयो भनेको भन्नुभयो र पो त मलाई पनि हाँस उठेर आएको त।
साइलाबा, त्यो कुरा छोडिदिउँ न, अब अर्को कुरा हाम्रो म्यामले के कुरा भन्नु हुँदै थियो के, त्योपट्टि लैजाउँ।